आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, नेपाली समाजमा पछिल्लो पटक चेक अनादर, चेक बाउन्सका घटनाहरू बढ्दो अवस्थामा छ। आर्थिक अपराधसँग जोडिएको चेक बाउन्सको घटनाले यति बेला चाहिँ अर्थतन्त्र र त्यसरी समाजमा पनि एउटा ठुलो समस्याको विषय बनेको छ। सङ्घीय संसदले भर्खरै चेक अनादरसँग सम्बन्धित रहेको ब्याङ्किङ कसुर तथा सजाय निर्धारण ऐन 2064 मा संशोधन गरेको छ। यो संशोधनले अर्थतन्त्र र आर्थिक अपराधसँग के कस्ता समस्याहरू अझ बल्झिन सक्छ भन्ने विषयमा पनि चिन्ता र चासोहरू बढिरहेको छ। समाजमा पछिल्लो समय बढ्दै गएको चेक अनादरको घटना बढ्दो अवस्थामा छ र आम सर्वसाधारण, त्यसै साना मझौला व्यवसायी र ब्याङ्क तथा वित्तीय संस्था समेत यो घटनाबाट प्रभावित हुने गरेको छ। वास्तवमा चेक बाउन्स भनेको के हो? चेक बाउन्स गर्दा अथवा चेक अनादर गर्दा के कस्तो कारवाही हुन्छ? किन यस्ता खालका घटनाहरू भइरहेको छ? आर्थिक मन्दीले जेलिएको उद्योग, व्यापार, व्यवसाय र नेपाली समाजमा चेक अनादरको घटनालाई ब्याङ्क वित्तीय संस्थाहरूले गम्भीर रूपमा उठाइरहेको अवस्था छ र निजी क्षेत्रका सङ्घ संस्थाहरूले पनि चेक बाउन्सलाई कुन तरिकाको कारवाही हुने या कस्तो कारवाही हुनुपर्छ भनेर नेपाल राष्ट्र ब्याङ्क समक्ष पनि यो कुरा पटक पटक उठाएका छन् र राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत चेक बाउन्सको विषयमा विभिन्न खालको व्यवस्थाहरू गरेको छ, तर चेक बाउन्सको घटनाहरू घटेको छैन, बढिरहेको छ। वास्तवमा किन चेक बाउन्सको घटना बढिरहेको छ र यसले अर्थतन्त्र र नेपाली समाजमा के कस्तो अवस्थाको सिर्जना गरेको छ र घर परिवार, समाज, साथीभाइ अथवा व्यापार व्यवसायमा पनि यो घटना बढिरहेको छ। यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग अधिवक्ता सुशील कुमार शर्मा सापकोटा हुनुहुन्छ। उहाँ कम्पनी तथा कर्पोरेट लयर पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
नमस्कार। वास्तवमा यो पछिल्लो पटक चेक बाउन्स अथवा चेक अनादरको घटनाहरू बढिरहेको छ। आम दर्शकहरूलाई, यो सर्वसाधारणलाई पनि यो चेक अनादर भनेकै के हो, चेक अनादर कुन कुन अवस्थामा हुन्छ भन्नेबाट जाउँ सर।
हजुर, चेक अनादर भन्दाखेरि हामीले सामान्यतया ब्याङ्किङ प्रणालीमा ब्याङ्कमा खाता खोलिसकेपछि ब्याङ्कले हामीलाई चेक उपलब्ध गराइदिन्छ। ब्याङ्कमा भएको हाम्रो निक्षेप झिक्नको लागि चेक उपलब्ध गराएको चेक हामीले कसैको नाममा जारी गरिदिँदाखेरि त्यो चेकमा जारी गरिदिएको रकम यदि खातामा पर्याप्त छैन भने चेकले भुक्तानी पाउन नसकेको अवस्थामा त्यसलाई हामीले सामान्यतया चेक अनादर भएको भनेर मान्छौँ। र चेक अनादर भनेको एउटा आर्थिक र सँगसँगै यसले अपराध सँगसँगै यसले हामीलाई अरू राजनीतिकसँग जोडिएका विभिन्न अपराधहरूलाई पनि संरक्षण गर्ने अवस्थासम्म पुर्याइरहेको हुँदाखेरि यसमा जनचासो बढेको अवस्थालाई हामीले हेर्नै पर्ने हुन्छ। र चेक अनादर भनेको संक्षेपमा भन्दा हामीले के बुझ्नु पर्यो भने कुनै पनि व्यक्तिको नाममा रहेको ब्याङ्कको खातामा चेक काटिदिँदाखेरि त्यो खाताको ले खाम्न नसक्ने गरी रकम खातामा रहनेछ भने त्यसलाई हामीले चेक अनादर भनेर संक्षेपमा मान्छौँ हामी। र चेक अनादर भनेको ब्याङ्कमा भएको मौजादलाई भन्दा बढी रकमको चेक काट्नु नै चेक अनादर हो संक्षेपमा।
यसलाई सिधा बुझ्दाखेरि खातामा पैसा छैन तर चेकमा पैसा लेख्यो होइन, तर क्लाइन्टले त्यसको भुक्तानी पाएन।
हजुर, लेखियो, हजुर हो, पाएन, त्यसलाई चेक अनादरको रूपमा संक्षेपमा छोटोमा त्यसरी हेर्छौँ हामी यसलाई।
यो घटना किन बढिरहेको छ सर पछिल्लो पटक?
यस्तो हुन्छ, हामीले यो घटना किन बढ्दैछ भन्दाखेरि यो चेक अनादरसँग भित्र हामीले अरू राजनैतिक विकृति र राजनैतिक संस्कारमा हाम्रो जुन विकसित भएको छ त्यो संस्कारलाई पनि यसले झेलिरहेको अवस्थालाई हामीले अङ्गीकार गर्नैपर्छ, मान्नैपर्छ, हेर्नैपर्छ। किन भन्नुहुन्छ भने अहिले आर्थिक अपराध बढ्नुको पछाडि एउटा कारण के रह्यो भने मैले कसैको नाममा चेक जारी गरिदिँदाखेरि त्यो चेकको रकम स्वतः नै के हुन्छ भन्दाखेरि अदालतमा गइसकेपछि अनादर भएको चेक भुक्तानी पाउनका लागि अदालतबाट आदेश हुन्छ, फैसला हुन्छ। अर्थात् मैले एकछिनको लागि मानौँ हजुरलाई 1 करोडको चेक काटेर दिएँ, एउटा 1 करोडको चेक काटिदिँदाखेरि मेरो खातामा 1 करोड रुपियाँ पैसा रहेनछ भने त्यो चेक अनादर भयो, मैले अनादर गरेँ। अनादर गरेपछि त्यो भुक्तानीको लागि हजुरले ब्याङ्कमा गएर के गर्न सक्नुहुन्छ, अदालतमा गएर के गर्न सक्नुहुन्छ भन्दाखेरि मुद्दा दायर गर्न सक्नुहुन्छ। मुद्दा दुई प्रकारले हुन्छ, एउटा जाहेरी मार्फत, प्रहरी मार्फत ब्याङ्किङ कसुर र सजाय निर्धारण 2064 जुन भर्खरै संशोधन भयो त्यो मार्फत जाहेरी दिन सकियो। अर्को भनेको 2034 सालमा एउटा ऐन छ हाम्रो कायम रहेको, त्यो भनेको विनिमय अधिकार प्रकरण 2034। ती दुई ऐनमध्ये कुनै एउटा ऐनको मार्फत हजुरले उपचार गर्न पाउनुहुन्छ, सक्नुहुन्छ। र खोज्दै गर्दाखेरि त्यहाँ के हेरिँदैन भने 1 करोडको चेक काटिसकेपछि त्यो 1 करोडको कारोबार त्यहाँ भएको थियो कि थिएन भनेर हेरिँदैन। चेक काट्ने बित्तिकै सतत त्यो रकम चाहिँ मैले जारी गरेको चेकको रकम मैले भुक्तानी दिनुपर्छ भनेर कानुनले मान्ने अवस्था रह्यो। र त्यसले के गर्यो भन्दाखेरि मैले आपराधिक क्रियाकलापबाट 1 करोड रुपियाँ सङ्कलन गरेको थिएँ, त्यसलाई मैले श्वेत बनाउनु पर्ने अवस्था आयो, त्यसलाई मैले कालो धनलाई सेतो धन बनाउनु पर्ने अवस्था आयो भने हामी दुईजनाको बिचमा कम्प्रोमाइज गरेर म 1 करोडको चेक तपाईँलाई जारी गरिदिन्छु, 1 करोडको चेक तपाईँले भुक्तानीको लागि पेस गर्नुहोला, खातामा पैसा हुँदैन र तपाईँ मलाई मुद्दा हाल्नुहोस्, अदालतले मलाई 1 करोड रुपियाँ भराइदिने गरी आदेश गर्छ। त्यसो हुँदाखेरि त्यो मेरो 1 करोड भरि के भयो त भन्दा अदालतको आदेशले स्वतः नै के भयो भन्दाखेरि तपाईँले मसँग पाउनुपर्ने भन्दाखेरि त्यो पैसा कहाँबाट आयो नहेरिकन आतङ्ककारी क्रियाकलापबाट होस् या त कुनै कालोबजारीबाट सङ्कलन गरेको पैसा होस् या राष्ट्रसँग अपराध संलग्न भएका व्यक्तिले, राजद्रोहमा संलग्न, राष्ट्रिय अपराधमा संलग्न व्यक्तिले पनि त्यो चेकको प्रयोग गरेर चाहिँ के गर्न सक्ने भयो भन्दाखेरि व्हाइट मनीलाई व्हाइट मनीमा कन्भर्ट गर्न सक्ने भयो। र एउटा गम्भीर प्रकृतिको अपराध हो, तर यसलाई हामीले गहन रूपमा अहिलेसम्म विश्लेषण गर्न सकेका छैनौँ।
कसरी हुन्छ सर यो? जस्तो एउटा पार्टीले अर्को पार्टीलाई चेक दिन्छ होइन, त्यो चेक अनादर हुन्छ अथवा खातामा पैसा हुँदैन भने उसले कसरी त्यसलाई चाहिँ ब्ल्याक मनीलाई व्हाइट मनी अथवा
हजुर हजुर, यसरी हुन्छ। कसरी हुन्छ भन्नुहुन्छ भने मैले सपोज 1 करोडको चेक हजुरलाई उदाहरणको रूपमा काटेर दिनुपर्ने दिएँ,
जस्तो ए भन्ने एउटा बिजनेस ग्रुपले होइन कुनै उसको पार्टीलाई अर्कोलाई चेक दियो, अब त्यसमा राजनीतिक मान्छे पनि हुन्छन्।
हजुर चेक दियो, राजनीतिक चेक त जसले पनि जारी गर्न सक्ने भयो नि त, राजनीतिक।
अघि यहाँले सुरुमा के भन्नुभएको छ नि सर, चेक बाउन्समा राजनीति जोडिन्छ
हजुर हजुर,
होइन, अथवा यसमा चाहिँ शक्तिशाली मान्छे पनि जोडिन्छन्, यो भन्ने चाहिँ के हो सर?
जोडिन्छन्। हजुर, यस्तो हुन्छ। मैले फेरि पनि यसलाई रिपिट गर्न खोजेँ, राजनीति जोडिन्छ, शक्तिशाली मान्छे जोडिन्छन्। हाम्रा यहाँ भएका कालाबजारीहरू विभिन्न आतङ्ककारी क्रियाकलाप वा गैर राष्ट्रिय क्रियाकलापबाट प्राप्त गरेको रकम त हाम्रो वैध हुँदैन कहिले पनि। वैध नहुँदै गर्दाखेरि चेकको जारी गरेको रकम चाहिँ के हुने भयो त भन्दा स्वतः भुक्तानीको लागि चाहिँ त्यो आधार मानिसकियो। र मैले अघि पनि उदाहरणको लागि भनिसकेँ, 1 करोड रुपियाँको ट्रान्जेक्सन तपाईँको र मेरो बिचमा चेक काट्नुभन्दा अगाडि भएको थियो कि थिएन त? यदि थियो र मैले तपाईँलाई 1 करोड रुपियाँ भुक्तानी गर्नुपर्ने अवस्था थियो, त्यस कारणले मैले चेक काटिदिएँ, तर खातामा पैसा थिएन भने त्यसलाई हामीले वैधानिक रूपमा पाउनुपर्ने रकमको लागि चेक जारी दिएको भनेर मान्नुपर्छ। तर हामी के हेर्दैनौँ भन्दाखेरि 1 करोड रुपियाँको चेक काटिदिनुभन्दा अघिल्लो मितिमा तपाईँको र मेरो बिचमा 1 करोड कारोबार भएको थियो कि थिएन भनेर हेर्नु पऱ्यो नि त। अनि पो त्यो चेकको 1 करोड रुपियाँ वैधानिक भयो भनेर मान्छौँ त हामी। मान्दैनौँ भनेर 1 करोड रुपियाँ स्वतः भुक्तानीका लागि तयार गरिदिन्छौँ भने त्यो 1 करोड रुपियाँ चाहिँ कुन स्रोतबाट आयो र के प्रयोजनको लागि प्राप्त भएको थियो वा नदिएको पैसाको लागि मैले 1 करोड चेक काटेर त्यो 1 करोडको चेकलाई मैले बदलिदिन खोजेको हो कि भन्ने कुरा सतत देखियो नि यो प्रश्न रूपमा।
भनेपछि बिना कारोबार पनि चेक काटिन्छ जस्तो होइन?
काटिन्छ, काटिन्छ। कसरी पुष्टि हुन्छ, काटिँदैन कसरी भन्न सकिँदैन भन्दाखेरि यदि हामीले त्यो 1 करोडको चेक, मैले उदाहरणकै लागि भनौँ, 1 करोडको चेक चाहिँ काट्नुभन्दा अगाडिको मितिमा तपाईँको र मेरो बिचमा भएको ट्रान्जेक्सन पनि देखायो भनेर भन्न सकेको अवस्था हुने थियो भने यहाँनिर सबै सही प्रक्रिया चेक मात्रै जारी हुन्थ्यो भनेर हामीले भन्न सक्छौँ।
भनेपछि चेक बाउन्समा सामान्यतया व्यापार व्यवसायमा पनि हुने भयो होइन, त्यो कतिपय नियतवश हुने भयो, कतिपय चाहिँ अब भनौँ जानाजान पनि हुन्छ भने नियत राखेर गरिन्छ भने यहाँले भन्नुभएको चाहिँ अब चेक बाउन्समा ठुल्ठुलो रकम चाहिँ यो राजनीतिक लेनदेन अथवा भनौँ न त्यहाँ चाहिँ अब त्यहाँ भ्रष्टाचार होइन, अनियमितताको पनि नाममा चेक जाँदो रहेछ, भने चेक काटिन्छ होइन।
हजुर हजुर, हुन्छ। हजुर हजुर, जाँच हुन्छ। होइन, यसरी हेरौँ न हामीले। हजुर, अझै प्रश्न यसरी हेरौँ न, राष्ट्र ब्याङ्कको निर्देशन के हो भन्दाखेरि 10 लाखभन्दा बढीको कारोबार त नगद गर्न पाइँदैन, स्पष्ट व्यवस्था छ। 10 करोड 1 लाखभन्दा 10 लाखभन्दा बढीको कारोबार नगद गर्न पाइँदैन भनेर मैले सरलाई 1 करोडको चेक काटेर दिँदाखेरि त्यो 1 करोडको कारोबार भएको देख्नुपर्ने कि नपर्ने त? देखिएन भने त्यसले के पुष्टि गर्यो त? कानुन त 1 करोड रुपियाँको चेक कारोबार गर्न नगद रूपमा पाइँदैन। ब्याङ्क ट्रान्जेक्सन भएर हिजो त मलाई तपाईँले ब्याङ्कमा 1 करोड रुपियाँ हालिदिनु भएको थियो वा कारोबारमा ऋण लिएको थिएँ भने मैले काटिदिएको चेकबाट भुक्तानी पाउनु भएन भने स्वतः मैले भराउनुपर्छ। तर तपाईँको र मेरो बिचमा 1 करोडको ट्रान्जेक्सन भएको चाहिँ प्रमाणै नहेरिकन 1 करोड रुपियाँ मैले काटेको चेकको आधारमा तपाईँलाई भुक्तानी दिने हो भने राष्ट्र ब्याङ्कको त 10 लाखभन्दा बढी कारोबार गर्न नपाइने ऐन चाहिँ कहाँ आकर्षित हुन्छ त? त्यसो हुँदाखेरि कानुन एउटा बनाउँदै गर्दाखेरि त्यो कानुनले अन्य कानुनलाई पनि प्रभाव पारेको हुन्छ र त्यसमा हामीले गम्भीर हुन सकेनौँ भने यसले आर्थिक अपराध पनि वृद्धि गर्छ र अन्य आपराधिक क्रियाकलापलाई पनि संलग्नमा वृद्धि गर्न जाने अवस्था पर्याप्त देखिन्छ।
जस्तो अघि यहाँले भन्नुभयो चेक बाउन्समा कालोबजारी र गैर कारोबार भनौँ न गलत क्रियाकलाप गर्ने, गैर कानुनी क्रियाकलाप गर्ने होइन, त्यस्ता धन्दामा संलग्न र आतङ्ककारी गतिविधि अथवा राजद्रोहमा संलग्न पनि हुन्छन् भन्नुभयो, यो भनेको के हो सर?
हजुर हजुर, यस्तो हुन्छ। त्यो भनेको के हो भने मैले एउटा चेक जारी गरेर चेक बाउन्स गर्दै गर्दाखेरि त्यो चेक बाउन्स गरेको रकमको वैधानिकता परीक्षण गर्न सकिएन र वैधानिकता परीक्षण भएन भने त्यो 1 करोड रुपियाँको स्रोत मेरो हेरिएन भने, मैले 1 करोड रुपियाँ तपाईँलाई दिनुपर्ने कारण र स्रोत हेरिएन भने त्यो 1 करोड रुपियाँ त मैले नदिएको पैसाको लागि पनि काटेर अदालत मार्फत मैले चेक त वैधानिकता पार्न 1 करोड रुपियाँ त वैधानिकतामा ल्याएँ नि त। अदालतले फैसला गरेर सरले मलाई दिएको योभन्दा अघिल्लो मितिमा दिएको 1 करोडको लागि भुक्तानी दिए भन्दै गर्दाखेरि दिएको चाहिँ हेर्नु नपर्ने अवस्थाले के देखाउँछ भन्दाखेरि 1 करोड रुपियाँ मैले हामी दुईजना बिचमा सल्लाह गरेर वैधानिकता प्रदान गर्नका लागि बाटो खोलो नि त। यदि त्यो 1 करोडको चेक काट्नुभन्दा अगाडि चाहिँ त्यो 1 करोडको ट्रान्जेक्सन भएको छ कि छैन भनेर हेरिदिएको भए चाहिँ वास्तविकमा सही तरिकाले व्यापार व्यवसाय सञ्चालन गर्नको लागि वा कुनै पनि कारोबार गर्नको लागि 1 करोडको रुपियाँ हाम्रो लेनदेन भएको थियो भन्ने कुरा पुष्टि हुन्थ्यो। त्यो नहेर्नुको अर्थ के हो त भन्दाखेरि मैले विभिन्न तरिकाबाट गैर कानुनी क्रियाकलापबाट आर्जन गरेको रकमलाई हामी दुईजना बिचमा चेक ट्रान्जेक्सन गरेर साटासाट गरेर चाहिँ 1 करोड रुपियाँ वैधानिकता पार्ने बाटो खुलो कि खुलेन त?
त्यो कुरा कसरी थाहा पाउने त? अब त्यो ब्याङ्कलाई त थाहा हुँदैन। ब्याङ्क त तपाईँ भुक्तानी माग्नु गएपछि ब्याङ्कले त सबै कागजी प्रक्रिया चेक मिले अनुसारको भुक्तानी गर्नुपर्ने हुन्छ, होइन त सर? यो होइन त?
हो हो,
अब तपाईँहरू बिचको कारोबार भयो भएन, अथवा गलत क्रियाकलाप छ, अथवा गलत व्यक्ति ब्याङ्कमा पुगिरहेको छ, होइन, यो चेकको रकम भुक्तानी पाउनु भने कसरी थाहा हुन्छ? त्यो सम्पत्ति शुद्धिकरण छ, अब त राष्ट्र ब्याङ्कको FIU unit पनि छ, होइन?
यस्तो हुन्छ। हजुर
अब यो विभिन्न तरिका यो भनौँ गलत काममा संलग्न अथवा सम्पत्ति शुद्धिकरण कुरा अघि गर्नु पनि सरले यो कुरा कसले बुझ, यो जाँच गर्ने कसले त?
हजुर, यस्तो हुन्छ।
नियामक निकाय को त यसको?
मैले अघि पनि एउटा कुरो के भने हजुर,
यसमा प्रहरीलाई सिआइबीलाई थाहा हुन्छ कि हुँदैन? प्रहरीले यो विषयलाई कसरी अनुसन्धान गर्छ, होइन?
मैले यसलाई यसरी हेरेँ, मैले अझै यसलाई कसरी स्पष्ट कसरी पार्न खोजेँ भने हामीले ट्रान्जेक्सन गर्दै गरेको चेकको वैधानिकता हो कि होइन र त्यो कारोबार सही हो कि होइन भनेर हेर्नको लागि सबैभन्दा पहिला राष्ट्र ब्याङ्कले आफ्ना मातहतका ब्याङ्कहरूलाई चाहिँ निर्देशन गर्न सक्ने अवस्था एउटा के रह्यो भने मैले एउटा राष्ट्र नीति के ल्याएँ, मौद्रिक नीति के ल्याएँ भन्दाखेरि वा मेरो आर्थिक नीति एउटा के छ भन्दाखेरि 10 लाखभन्दाको नगद कारोबार मैले गर्न पाइनँ भन्ने कुरा छ। त्यो हुँदै गर्दाखेरि राष्ट्र ब्याङ्कले के भन्नु पर्यो भने 10 लाखभन्दा बढीको चेक पेस गर्न कसरी लिएर आउँछ भने त्यो चेक पेस गर्नुपर्ने आधार र प्रमाण समेत के कुन मितिमा ट्रान्जेक्सन भएको थियो भनेर हेर्नको लागि पनि पत्रचार गरेर सँगै त्यो राखेर प्रमाण राखेर चेक लिएर आउनु भन्न सकिन्छ नि त। त्यो त राज्य हितको लागि हो नि त, कुनै व्यक्तिको लागि होइन। 1 करोड रुपियाँ मैले छोडिदिउँ, 10 लाखभन्दा बढी 11 लाखकै चेक एउटा कोही लिएर आउँछ भने त्यो चेकको रकम रियल ट्रान्जेक्सन हुनुपर्ने रकम हो कि होइन भनेर आर्थिक नीतिमा प्रभाव पर्न नदिनको लागि, अर्थतन्त्रमा प्रभाव पर्न नदिनको लागि त त्यो राष्ट्र ब्याङ्कको जिम्मेवारी हो नि त। राष्ट्र ब्याङ्कले निर्देशन जारी गरेर प्रत्येक खातावालाले चेक जारी गर्दाखेरि 10 लाखभन्दा बढीको चेक जारी गरे भने नगद कारोबारमा त्यो चेक हुन मिल्दैन, गर्न पाइँदैन भने कुन कुन मितिमा त्यो ट्रान्जेक्सन भएको हो खुलाइदिनुहोस् र खुलाएर मात्रै भुक्तानी गर्ने वा बाउन्स गर्ने काम गर्नु भन्न सकिने अवस्था थियो नि त। त्यो नसक्नु त राज्यको लागि, अर्थतन्त्रको लागि त एउटा घातक अवस्था सिर्जना भइरहेको छ नि त। त्यसै गरी मैले यहाँ भन्न खोजेको के हो भने एउटा 10 करोडको चेक वा 1 करोडको चेक वा 11 लाखको चेक, 10 लाखभन्दा बढीको चेक बाउन्स भएर अदालतमा पेस गर्दै जाँदाखेरि प्रहरी मार्फत वा सोझा अदालतमा जाँदाखेरि त्यो चेकको भुक्तानी गर्न हामीले माग्दै गर्दाखेरि तपाईँले कुन मितिमा के स्रोतबाट त्यो चेक दिनुभएको थियो त्यसको प्रमाण पेस गर्नुहोस् भनेर भन्नु पनि त सक्नु पर्थ्यो नि प्रमाणको रूपमा। त्यो त भनिँदैन। चेक लेखिदिने बित्तिकै चेकको एमाउन्ट स्वतः भुक्तानी हुने हो भने त त्यो चेकलाई त जुनसुकै तरिकाबाट लेख्ने बित्तिकै भुक्तानी हुने अवस्थामा त स्वतः ट्रान्जेक्सन त वैधानिकता दिन गइयो नि त। त्यसले वैधानिकता पाउँदाखेरि देशको अर्थतन्त्रमा कस्तो प्रभाव पर्छ भने हामी किन त्यहाँ गम्भीर हुन सकेका छैनौँ?
एउटा यो विषय भयो।
हजुर
अर्को विषय चाहिँ यो सर, सर्वसाधारणदेखि साना मझौला व्यवसायीहरू जो भनौँ निर्माण क्षेत्रमा काम गरेका होलान् अथवा विभिन्न खालको उद्योग व्यवसायमा अथवा भनौँ विभिन्न सामानको आयातको गर्ने खरिद गर्ने काममा हुन्छन्, होइन?
हजुर,
त्यस्तो अवस्थामा पार्टीले अथवा निर्माण सामग्रीको सामग्री ल्यायो अथवा उसले अब कुनै डिपोबाट ल्यायो, कतैबाट ल्यायो, उद्योगबाट ल्यायो, त्यसको पेमेन्टमा पनि पछिल्लो पटक चाहिँ व्यवसायले भनिरहेका छन् धेरै चेक बाउन्सको समस्या छ, यो कसले हेर्ने?
हो। अहिले व्यावसायिक जगतमा वास्तविक रूपमा भुक्तानी पाउने रकमको लागि पनि भुक्तानी नभएर चेक बाउन्स भइरहेको अवस्था देखिन्छ। यो व्यवस्थाले गर्दाखेरि निर्माण व्यवसाय लगायतका अर्थतन्त्रमा, हाम्रो व्यावसायिक जगतमा वा मौद्रिक जगतमा वा मूल्य स्थितिमै भनौँ हामी वस्तुको र सेवाको मूल्यमा जुन बढ्ने रफ्तार छ प्राइस, त्यसको रूपमा हेरौँ यसले गम्भीर प्रभाव पारिरहेको छ। अब साना र मझौला किसानहरूले वा उद्योगपतिहरूले प्राप्त गरेको चेक पनि भुक्तानी हुन सकेन भने त्यसमा संवेदनशील हुनुपर्ने अवस्था ब्याङ्कले पनि संवेदनशील, राष्ट्र ब्याङ्कले पनि संवेदनशील हुनु पर्यो र सरकारले जुन कानुन ल्यायो हामीले ब्याङ्किङ कसुर तथा सजाय निर्धारण 2064 र त्योभन्दा अगाडि अर्को एउटा कानुन थियो, त्यो पनि कानुनले कायमै छ। त्यो दुईवटा कानुनमा एउटा व्यवस्था हामीले स्पष्ट रूपमा के गरिदिनु पर्यो भने चेक जारी गर्ने व्यवस्था र प्रावधानलाई कस्तो अवस्थामा मात्रै चेक एक्सेप्ट गर्न सकिन्छ भन्ने कुराको एउटा निर्दिष्ट नीति, एउटा राष्ट्रको एउटा स्पष्ट नीति नभएको कारणले गर्दाखेरि आज मझौला व्यवसायीहरू पनि भनौँ या निर्माण व्यवसायीहरू पनि भनौँ, उनीहरू अहिले आर्थिक सङ्कटमा परेको अवस्था देखिन्छ। पाउनुपर्ने रकमको लागि पनि उनीहरूले भुक्तानी नपाएको अवस्था देखिन्छ। र यो समस्यालाई समाधान गर्नको लागि राज्यले एउटा गम्भीर भएर छुट्टै कानुन ल्याउनु पर्ने अवस्था देखिन्छ।
चेक बाउन्समा कस्तो खालको कानुन आकर्षित हुन्छ यदि चेक बाउन्स भएको अवस्थामा, अनादर भएको अवस्थामा?
यसमा दुई प्रकारका कानुन आकर्षित भएको देखिन्छ। सामान्यतया चेक बाउन्स भयो भने एक खालको कानुन व्यवस्था छ, भएन भने एक खालको व्यवस्था छ। म यसलाई यसरी प्रश्न गरौँ। चेक एउटा जारी गरिदिइसके पछाडि सामान्यतया 6 महिनाभित्रमा चेक भुक्तानीको लागि पेस गर्नुपर्छ ब्याङ्कमा। 6 महिनाभित्रमा भुक्तानीको लागि पेस गरिएन भने त्यो चेकलाई एक वर्षभित्र भुक्तानीको लागि लेखिदिएको मितिको एक वर्षभित्र मुलुकी देवानी संहिता 2074 को दफा 488 को अधीनमा रहेर त्यसलाई हामीले व्यक्तिगत लेनदेन सरहको लिखत घरसारको लिखतको रूपमा परिभाषित गरेर त्यो चेकको उपचार खोज्न जान सक्छौँ यदि चेक बाउन्स भएको छैन भने। र अर्को कानुन छ हाम्रो विनिमय अधिकार पत्र 2034। विनिमय अधिकार पत्र 2034मा चाहिँ के हुनु पर्यो भन्दा चेक बाउन्स हुनु पर्यो, त्यहाँ चाहिँ भुक्तानीको लागि पेस भएको हुनु पर्यो। 3 पटकसम्म भन्छ, 3 पटकसम्म भुक्तानीको लागि पेस गर्दाखेरि खातामा यदि पैसा पर्याप्त रहेनछ भने त्यो चेक बाउन्स भए पछाडि विनिमय अधिकार पत्र ऐन अन्तर्गत अहिले हामीले फिराद लिएर गएर त्यसलाई हामीले फिराद व्यक्तिवादी फौजदारी मुद्दा भन्छौँ, यसलाई फिराद लिएर जाँदाखेरि त्यो फिराद मार्फत पनि हामीले बिगो भनेको चेकमा उल्लेख गरेको रकम त्यसको ब्याज भरिभरि ब्याजसम्म असुल गर्न पाउँछ। र अहिले भर्खर अर्को कानुन संशोधन भएर आयो, त्यो भनेको के हो त भन्दाखेरि विनिमय अधिकार पत्र ऐनलाई सँगसँगै रहेको अर्को कानुन ब्याङ्किङ तथा ब्याङ्क यो कसुर तथा सजाय निर्धारण 2064मा संशोधन भएर आयो।
ब्याङ्किङ कसुर तथा सजाय निर्धारण ऐन 2064
हजुर, त्यो संशोधन भएको कानुनको 3 गमा पहिला प्रावधान थियो, त्यसलाई अहिले बृहत बनाइयो। पहिला 3 गमा चाहिँ के थियो भन्दाखेरि चाहिँ कसैले जाने जाने खातामा पैसा नहुँदा नहुँदा चेक काटिदिएको रहेछ भने त्यो चेकको रकम निज खातावालासँग चेक प्राप्त गर्ने व्यक्तिले बिगो भनेको चेक बराबरको रकम प्राप्त गर्ने र सँगसँगै चेकमा जति रकम छ सो बराबरको चाहिँ निजलाई चाहिँ जरिमाना हुने र निजलाई 3 महिनासम्म कैद हुने प्रावधान कानुनमा थियो। अहिले संशोधन भएर आएर के भयो भन्दाखेरि बिगो अनुसारले जरिमाना हटाइयो। बिगो अनुसार जरिमाना नभएर के भन्यो भने 5% मात्रै भयो, जतिसुकै बिगो भए पनि त्यसको 5% जरिमाना हुन्छ भन्ने कुरा आयो। कैदमा पहिला 3 महिना थियो, त्यसलाई हटाएर अहिले 1 महिनादेखि 4 वर्षसम्म कैद राख्यो त्यो बिगोको अनुपातमा बिगो हेरेर। र अर्को के भनियो भने खातामा जसलाई चेक काटिदिएको निजले चाहिँ त्यो चेक बराबरको रकम भरि भराउन पाउने भन्ने कुरा भन्यो। मैले अघि भन्न खोजेको कुरा यहीँनिर हो।
जसको नाममा चेक काटेको हुन्छ पार्टीले, ऊ त्यो समयभित्र गएन ब्याङ्कमा भने के हुन्छ
हजुर, समयभित्रमा गएन भने त उसले भुक्तानीबाट आफै वञ्चित भयो, किनभने कानुनमा एउटा सिद्धान्तै के छ भने सूत्र न्याय पाइँदैन भन्ने कुरा हो। निजले आफूले प्राप्त गरेको चेक भुक्तानीको लागि नजानु भनेको त आफूले उपचार खोज्न नजानु हो नि त।
भनेको ऊ 3 महिनाभित्र उसले त्यो चेक साट्नु पऱ्यो होइन त।
हजुर, 3 महिनाभित्रमा साट्नु पर्यो। सामान्यतः विनिमय अधिकार पत्र 2034 6 महिनाभित्रमा बाउन्स पेस गर्नुपर्छ भन्छ र त्यो 6 महिनाभित्रमा बाउन्स गरेर पेस गर्नुपर्छ भन्दै गरेको चेक चाहिँ 6 महिनाभित्रमा पेस गरेन भने पनि अहिले उपचार छ 1 वर्षसम्म होला। 1 वर्षभित्रमा पनि हामीले के गर्न सक्यौँ भने कोर्ट फी अदालती शुल्क हुन्छ, अदालती शुल्क लिएर गएर अदालतमा त्यो चेकलाई चाहिँ देवानी संहिता अन्तर्गत देवानी संहिताको दफा 488 अन्तर्गत घरसारको लिखत बमोजिम चाहिँ चेकको बिगो असुल गर्नुपर्छ भन्ने कुरा मैले यहाँ फेरि जोड्न चाहेँ। यहाँ 488ले के भन्छ भने चेकलाई घरसारको लिखत मान उसले। घरसारको लिखत भन्दाखेरि मुलुकी संहिता 2074 जुन हाम्रो अहिले कार्यान्वयनमा छ, त्यो कार्यान्वयनमा रहेको संहिताले के भन्यो भने 1 लाखभन्दा बढीको घरसारको व्यवहार छ भने त्यो 1 लाखभन्दा बढीको व्यवहार चाहिँ स्थानीय निकायमा गएर प्रमाणित गर्नुपर्छ भन्ने कुरा भयो। कारोबार भएको त्यो पुष्टि भन्ने पुष्टि गर्नको लागि स्थानीय निकायमा गएर प्रमाणित गर्नु पर्यो। स्थानीय निकायमा प्रमाणित गर्दाखेरि 1 लाखभन्दा बढीको कारोबार प्रमाणित गरेन भने त्यसलाई मुद्दा लाग्दैन भन्ने कुरा छ। तर हामी के गर्दैछौँ भने त्यही चेकको बाउन्स गऱ्यौँ भने चाहिँ 1 लाख होइन, त्यसलाई 10 लाख होइन, 1 करोड 2 करोड 3 करोडको चेक भए पनि त्यसको हिजो घरसारमा व्यवहार भएको थियो कि भनेर हेर्दैन हामी। त्यस कारणले मैले अघि भन्न खोजेको के हो भने चेकको बिगो जुन छ त्यो चेकको बिगो चाहिँ असुल गर्ने प्रयोजनको लागि हामीले त्यो चेक जारी गर्नुभन्दा अगाडिको ट्रान्जेक्सन हेरिनौँ र सतत दिने भुक्तानी गऱ्यौँ भने त त्यहाँ जुनसुकै प्रकारको रकम पनि आउने भयो। सामान्यतया हामी न्यायिक मनले हेर्दाखेरि, शुद्ध मनले हेर्दाखेरि चाहिँ चेक पाउनुपर्ने रकमको लागि दिएको भनेर हामीले मान्नुपर्ने हुन्छ। तर यदि हामीमा कानुन प्रतिकूलको भावनाहरू छन्, हामी राष्ट्र र देश र अर्थतन्त्रप्रति जिम्मेवार छैनौँ भने हामीले के गर्न सक्ने भने विभिन्न प्रकारका गैर कानुनी रुपियाँलाई पनि हामीले संशोधन गर्न सक्ने भयौँ चेक मार्फत भन्न मैले खोजेको हो।
यो गम्भीर चाहिँ अवस्था छ अहिले त्यो चेक बाउन्सको समस्या होइन,
हजुर, गम्भीर अवस्था छ,
यो घटनाहरू बढ्दो अवस्थामा छ।
बढ्दो अवस्थामा छ। हजुर,
निश्चित रूपमा हामी फेरि तपाईँसँग आउँछौँ। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले चेक बाउन्स, चेक अनादरले समाजमा निम्ताएका गम्भीर प्रकृतिका आर्थिक अपराधका घटनाहरूको विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग यतिखेर स्टुडियोमा अधिवक्ता हुनुहुन्छ। हामी चाहिँ उहाँसँग चाहिँ चेक बाउन्स किन भइरहेको छ, यसले के कस्तो समस्या ल्याइरहेको छ भन्ने विषयमा चर्चा गरेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको इस्यु अफ the डेमा चेक बाउन्स कसरी बढिरहेको छ र समाजले निम्ताएका आर्थिक अपराधका विषयमा चर्चा गरेका छौँ। हामीसँग यहाँ सुशील कुमार शर्मा सापकोटा हुनुहुन्छ अधिवक्ता, फेरि यहाँलाई स्वागत छ। जस्तै यो एक दुईवटा कुरा गरौँ है सर, अलिकति अब यो घर व्यवहारसँग जोडेर है।
हजुर हजुर
जस्तो अब तराई मधेसमा के देखिन्छ भन्दाखेरि अब के छ भने विभिन्न गाउँघरतिर अब छोरीको बिहे गर्न साहु कहाँ ऋण ल्याएको हुन्छ।
हजुर
अब 1 लाख रुपियाँ ऋण लिएको हुन्छ तर साहुले 4 लाख 5 लाखको कागज बनाएको हुन्छ। पछि त उसले 4-5 लाखको दाबी गर्छ, तर ऋणीले 1 लाख रुपियाँ लिएको हुन्छ। फेरि ऊ त्यो नपाएपछि अदालतमा मुद्दा हाल्छ होइन।
हजुर।
यसरी उसले चाहिँ फेरि त्यो पछि जायजथा चाहिँ निकालेर अथवा ऋणी त झन् बढी एउटा समस्यामा पर्छ नि त। हाम्रो तराई मधेसमा अथवा गाउँघरतिर अथवा पहाडी क्षेत्रमा पनि यो खालको समस्या निकै छ। यस्तोमा भनौँ न ऋणीले कसरी चाहिँ एउटा न्याय पाउने त?
यसलाई यसरी हेरौँ, हामीले मुलुकी अपराध संहिता 2074 ठगीको महल छ एउटा, 249 ठगीको महल छ। ठगीको महलमा 2080 वैशाखको सेरोफेरोमा कानुनलाई संशोधन गरेर हामीले त्यहाँ अनुचित लेनदेनको दफा एउटा थप्यौँ 249 क। अनुचित लेनदेनले के भन्यो भने कसैले कारोबार नभएको रकम कारोबार भएको हो भनेर भएको भन्दा बढी ब्याजलाई पनि साउमा जोडेर व्यवसाय गर्ने वा कुनै प्रयोजनका लागि दिएको ऋणको लागि कागज गरिदिन्छ, लिखत गरिदिन्छ भने त्यसलाई अनुचित लेनदेन मान्नुपर्छ र त्यसरी सम्पत्ति लिएको छ भने सम्पत्ति फिर्ता गराउनुपर्छ भन्ने कुरा आयो। र यो भन्दै गर्दाखेरि मैले अघि जोडेको कुरा यहाँ फेरि लिएर आएँ मैले। यसमा हामीले एउटा कुरा के मान्नु पर्यो भने अनुचित लेनदेन भनेको कानुनी प्रक्रियाभन्दा बाहिर गएर कानुन प्रतिकूल हुने गरी भएको लेनदेन सामान्यतः अनुचित लेनदेन हो। र मैले हिजो छोरीको बिहे गर्न वा बुवाको श्राद्ध गर्नका लागि भनौँ, हाम्रो सामाजिक परम्परा यता हो, त्यो अनुसारले 1 लाख वर्तमान गर्न 1 लाख रुपियाँको ऋण लिएँ मैले।
विवाह प्रचलन गर्न भोजमा होइन,
1 लाख रुपियाँ लिँदाखेरि साहुले मलाई 5 लाखको कागज गराएको रहेछ भने वा मलाई साहुले 5 लाखको चेक काटेर लगेको रहेछ भने, मैले अघि पनि फेरि जोडेर यहाँ आएर 5 लाखको चेक काटेर लगाएको रहेछ भने मसँग कारोबार भएको कति हो भन्दाखेरि 1 लाख रुपियाँ हो। कानुनले के भन्यो त अब चेकसँग सम्बन्धित भएका कानुन चेक पनि दिन सक्ने भयो लेखक सँगसँगै। चेकसँग भएका कानुनले के भन्यो भन्दाखेरि चेकमा लेखेको बिगो चाहिँ चेक जारी गर्ने व्यक्तिले स्वतः भुक्तानी दिनुपर्छ भन्ने कुरा मानौ। अब एकातिर हामीले के ल्यायौँ त भन्दाखेरि अनुचित लेनदेनको कानुनले ल्यायौँ। अनुचित लेनदेनको कानुनले के भन्छ भन्दाखेरि अनुचित तरिकाले भएको कारोबार छ भने त्यसलाई रोक्नुपर्छ भन्छ। अर्कातिर कानुन कस्तो आयो हाम्रो भन्दाखेरि चेक जारी गर्ने बित्तिकै के को लागि भनेर सोध्नु परेन, कति रकम दिएको भनेर सोध्नु परेन, चेकको रकम चाहिँ त्यो भराइदिनुपर्छ भन्यो। अब एउटा कानुनसँग अर्को कानुन बाजिँदै गर्दाखेरि जनताले न्याय कहाँबाट पाउने? अदालतले पनि प्रमाण हेरिदिने हो, कागज हेर्ने हो, भएको कानुन हेर्ने हो। न्यायाधीशले पनि फैसला गर्दाखेरि कानुनभन्दा बाहिर गएर फैसला गर्न मिलेन।
अब त्यो के छ भने लेखानदासले लेखाएको हुन्छ होइन।
हजुर, लेखन्दा लेखाएको हुन्छ,
अब 1 लाखको चाहिँ उसले नगद लिएको हुन्छ, तर अब लेखाउनु चाहिँ बढी लेखाएको हुन्छ, 4 लाख 5 लाख भनौँ न होइन।
बढी लेखाएको हुन्छ। हजुर
त्यस्तो अवस्थामा लेखनदास अथवा त्यो लेख्ने व्यक्तिलाई कारबाही हुन्छ कि हुँदैन? नाम त लेखा हुन्छ लेखनदास भनेर होइन, मिति लेखेको हुन्छ, ठाउँ लेखेको हुन्छ।
हजुर,
के छ यो यस्तो खालको तमसुकको एउटा वैधानिकता चाहिँ के हुन्छ सर यसको?
यस्तो हुन्छ। यस्तो तमसको वैधानिकता भन्दाखेरि सामान्यतया रजिस्ट्रेसन भएको लिखत पारित भएको छ भने अब रजिस्ट्रेसन भएको लिखतलाई स्वतः कानुनले मान्यता दिन्छ, पहिलो कुरा।
जस्तो अब जग्गा जमिन लेखाएको हुन्छ होइन, अब त्यो यति जग्गामा तिमीलाई पास गर्दै दिन्छु, रेजिस्ट्रेसन गर्छु भनेर लेखाएको हुन्छ।
हजुर हजुर
अहिले लघुवित्तमा त्यही समस्या देखिरहेको छ, सहकारीमा पनि कतिपय समस्या आइरहेको छ नि सर।
हजुर,
जस्तो हाम्रो तराई मधेसका पीडितहरूको अहिले पनि यो माइती घरमा आन्दोलन छ, धरना छ, लामो समय भइसकेको छ।
यस्तो हुन्छ। लिखत लेख्दै गर्दाखेरि लिखतको कानुनी वैधता कति भन्ने प्रश्न हामीले पहिला हेर्नुपर्ने हुन्छ। मैले फेरि पनि निवेदन गर्न चाहेँ, 2080 वैशाखदेखिबाट 6 महिनाको समय दिएर जति पनि लिखतहरू घरसारमा भएका थिए ती लिखतहरूलाई प्रमाणीकरण गर्नु, 10 वर्षसम्मका लिखतहरूलाई प्रमाणीकरण गर्नु भन्ने एउटा कानुन हामीले निर्देशिका जारी भयो। त्यो बमोजिम हामीले 10 वर्षभित्रका लिखतहरू प्रमाणीकरण भएको थिएन भने पनि प्रमाणीकरण गरौँ स्थानीय निकायमा भने त्यो कानुनले के लिखतले के गर्यो भन्दा वैधानिकता प्राप्त गर्यो। एकातर्फ अब वैधानिकता प्राप्त गरेको लिखत बमोजिमको काम भएको थियो कि थिएन, रकम भएको थियो कि थिएन भन्ने कुराको अर्को पीडितको आन्दोलन भइरहेको छ। त्यो लिखतलाई सरकारले के गर्यो भन्दाखेरि त्यो लिखतलाई अनुसन्धान गरेर छानबिन गरेर मात्रै चाहिँ त्यो लिखतको प्रमाणीकरण गर्न लगाउनु पर्नेमा राज्यले के नीति ल्यायो भन्दाखेरि 1 लाखभन्दा बढीको कारोबार भएका लिखतहरू 6 महिनाभित्रमा प्रमाणीकरण गर्नु 10 वर्षपछिका लिखत भन्यो।
अब 10 वर्षभित्रका 1 लाखभन्दा बढीका लिखत प्रमाणीकरण गर्ने बित्तिकै सरकारको निर्देशन बमोजिम के भयो त भन्दा लिखत वैधानिकता भयो नि त। अब त्यो वैधानिकताको लिखतमा हिजो त्यो बमोजिमको रकम भुक्तानी गर्नुपर्ने थियो कि थिएन भनेर प्रमाण कहाँबाट खोज्ने त? अब अदालतले त्यो लिखत लिएर जाँदाखेरि अनुचित लेनदेनलाई हेरिदिने कि अब जुलुस धरना भन्ने एउटा पाटो भयो, कानुन भनेको अर्को पाटो भयो। कानुनले जहिले पनि प्रमाण हेरेर निर्णय गर्नुपर्ने हुन्छ र यहाँ प्रमाण हेर्दाखेरि के भयो भन्दाखेरि लिखत प्रमाणीकरण गर्न राज्यले भन्यो प्रमाणीकरण भयो, त्यो लिखतमा अनुचित कारोबार भएको देखिन्छ, एकछिनको लागि जग्गा दिन्छु भने होला। मैले यहाँनिर एउटा संशोधन के गर्नुपर्ने भयो भने जग्गा दिन्छु वा यसो गर्छु भन्ने कुरालाई चाहिँ प्रमाणीकरण गर्ने बेला न्यायिक रूपमा हेरिदिनु पर्ने हुन्छ। त्यो चाहिँ अब स्थानीय निकायका पदाधिकारीले त्यसलाई अलिक गम्भीर भएर हेर्नुपर्ने हुन्छ, त्यो हेरिएको पनि देखिँदैन। दुईजना गएर एकछिनको दबाबमा पारेर पनि त कहिले कागज गर्न सकिन्छ नि त।
हो, अब यसमा स्थानीय पालिकाहरू, वडा कार्यालयहरूको पनि भूमिका हुनु पऱ्यो नि त।
हजुर, हुनु पर्यो। स्थानीय भूमिका पालिकाहरूले पनि के हुनु पर्यो भन्दाखेरि कानुनप्रति सचेत हुनु पर्यो।
जस्तो उहाँहरूले चाहिँ भनौँ सिफारिस दिइरहेको हुन्छ धमाधम आँखा चिम्लेर होइन, तर अब के छ भने त्यहाँ आफ्नो मान्छे, आफ्नो चाहिँ कार्यकर्ता आफ्नो मान्छे नभनिकन वास्तविक व्यक्ति को छ त, उनीहरूको पहिचान त हुनु पऱ्यो नि त।
हजुर हजुर, यसो हुन्छ। एउटा 4 करोडको लिखत मैले आफै पनि प्र्याक्टिकली भन्दै गर्दाखेरि हेरेका मुद्दाहरूमा मैले एउटा नाम सङ्कोच नगरिने एउटा उदाहरणको रूपमा मैले के भने एउटा 4 करोडको लिखत कुनै पालिकाबाट प्रमाणित भएर आयो, कारोबार भएको लेनदेन भएको भनेर 4 करोड रुपियाँको लिखत पारित गर्न जाँदाखेरि ती दुईजना व्यक्तिबीच 4 करोड रुपियाँ हिजो आम्दानी लेनदेन भएको थियो कि थिएन भनेर हेर्नुपर्ने कि नपर्ने? पालिकाले गएर सतत त्यो 4 करोडको लिखतलाई प्रमाणीकरण गरिदिन्छ भने त्यो 4 करोडको लिखतले के गर्यो? कानुनी वैधता प्राप्त गर्यो। भोलि अदालतमा 4 करोड रुपियाँको माग लिएर जाँदाखेरि अदालतले फैसला के गर्ने? 4 करोड रुपियाँ भुक्तानी गर्नका लागि दिने हो। त्यहाँनिर अनुचित लेनदेन र त्यो व्यक्तिले 4 करोड
अब यस्तो अवस्थामा पालिका वडाका भनौँ जनप्रतिनिधिहरू अथवा कर्मचारीको पनि मिलोमतो हुनसक्छ नि त।
हुनसक्छ। मैले अघि भने राजनीति, मैले सुरुमै भनेको कुरा के हो, राजनीति तहबाटै यहाँ बिग्रिरहेको छ भनेर भन्न खोजेको कुरो यिनीहरू जोडेर आउँछ। यहाँ राजनीति अब पालिकामा संरक्षण कसले गर्छ? राजनीतिले गरिया हुन्छ। त्यहाँका त निर्वाचित जनप्रतिनिधिहरू त कुनै न कुनै राजनीतिक दलको हुनुहुन्छ, उहाँहरूलाई त संरक्षण गर्ने काम राज्यले नै गर्यो। अब राज्यले एकातिर जनताको लागि पीडितको लागि एउटा कानुन बनाएर लिएर आउँछ, अर्कोतिर आफ्ना कार्यकर्ताबाट चुनिएर गएका पदाधिकारीहरूले गरेको कामलाई वैधानिकता दिने, तिनीहरूलाई कारबाही नगर्ने काम हुन्छ अनि राज्यमा न्याय प्राप्त कहाँबाट हुन्छ? यो त एउटा गम्भीर इस्यु हो नि हामीले यसमा। त्यस कारणले सचेतना र चेतना भनेको नागरिकमा मात्रै भर भएन, कानुन बनाउने।
अब यसमा प्रहरीको भूमिका के त? अहिले सरले अब धेरै कुरा उठाइसक्नु भएको छ।
हजुर
अब यो ठुल्ठुला व्यापारिक घरानीहरूबिच पनि यो समस्या आइरहेको छ, साना मझौला व्यवसायमा पनि यो समस्या देखियो होइन, आम नागरिकहरूको सर्वसाधारणको पनि दैनिकी जीवनमा पनि यो समस्या देखियो।
हजुर
अघि हामीले तराई मधेसको उदाहरणसहित भन्यौँ होइन।
हजुर,
अब यसमा पालिकाहरू जिम्मेवार हुन सकिरहेको छैन, जिम्मेवार हुनुपर्छ भन्दै गर्दाखेरि यसको अवस्थामा सिआइबीको अथवा प्रहरीको भूमिका के हुने, अथवा भनौँ सिडिओ अफिसको भूमिका के हुने, अथवा कसरी यसलाई चाहिँ छानबिनको दायरामा ल्याउने त?
यस्तो हुन्छ। यसलाई छानबिनको दायरामा ल्याउनु पर्ने अवस्था मैले चेकसँग वा अनुचित लेनदेनसँग भएका कारोबारसँग राज्यको अनुसन्धान गर्ने निकाय जुन छ त्यो निकायले कानुनले सबैभन्दा पहिले एउटा हामीले एउटा कुरो मैले पनि यहाँ फेरि जोड्नै पर्यो, एउटा कुरो के भन्नु पर्यो भने कानुनले एउटा क्राइटेरिया बनाइदिएको छ हामीलाई, यो रकमभन्दा बढी रकम तपाईँ नगद गर्न पाउनुहुन्न भन्ने कुरा बोलिरहँदाखेरि त्योभन्दा बढीको चेक होस्, लिखत होस्, लेनदेन कारोबार भएका कागजहरू हुन्, पालिकाले प्रमाणित गर्दाखेरि पनि त्यसलाई हेर्नुपर्ने अवस्था सँगसँगै जब ती कागजहरू मुद्दाको रूपमा जान्छन्, अनुसन्धानमा जान्छन्, अनुसन्धानकर्ताले अदालतमा मुद्दा दायर गर्नुभन्दा अगाडि ती कारोबार भएको अवस्थालाई खुलाउने गरी प्रमाण सङ्कलन गरेर यदि रहेनछ भने जो मुद्दा लिएर जान्छ उसलाई पनि त कानुनी कारबाही ल्याउन सक्यो, सम्पत्ति शुद्धिकरण ल्याउन सक्यो नि त। किनभने सम्पत्ति शुद्धिकरणले पनि के हेर्छ भन्दाखेरि सम्पत्ति आफ्नो गैर सम्पत्ति प्राप्त गर्छ भने त्यहाँ आउने भयो र मैले दिएको लिखत, मैले काटिदिएको चेक हिजो कानुन सम्मत रूपमा कानुन बमोजिम मेरो आम्दानीबाट मैले दिएको हुँ कि होइन भनेर त सुरुमा त्यहाँ पनि अनुसन्धान हुनु पर्यो होला नि त। तर हाम्रो अनुसन्धान प्रक्रिया होस्, हाम्रो कानुनी प्रावधान होस्, एकपक्षीय रूपमा छ। कानुन जहिले पनि पीडितको लागि हुनुपर्ने हो, न्यायको लागि हुनुपर्ने हो। तर यहाँ के भयो भने फर्स्ट कम फर्स्ट प्रायोरिटी भन्ने कुरो जस्तो देखिन्छ। त्यो त अलिकति हामीले यहाँ त्यसलाई व्यवस्थामा सुधार ल्याउनु, फर्स्ट कम फर्स्ट प्रायोरिटी कहिले पनि हुनु हुँदैन।
निश्चित रूपमा अब यो कतिपय अवस्थामा नियतवश पनि गरेको हुन्छ, कतिपय अवस्थामा थाहा नपाएर अन्जान पनि गरेको हुनसक्छ, त्यसमा नि छानबिन गर्न आवश्यक छ होइन।
हजुर,
अब कति बेला अवस्थाले थाहा नभएर अब कारोबार गर्दा गर्दा कुनै होइन अज्ञानतावश पनि जान सक्छ।
हो, जान सक्छ।
अब त्यो त्यतिसम्म नभएर अर्को अवस्थामा चाहिँ यो चेक बाउन्ससँगै कालो सूचीमा पर्नेहरूको सङ्ख्या पनि बढिरहेको छ। अब उनीहरूलाई एउटा समाजमा हेर्ने दृष्टिकोण, एउटा सामाजिक एउटा भनौँ न हेराइ फरक हुन्छ, तर मानिसहरू अथवा व्यवसायीहरू विभिन्न किसिमले अब बाध्यतावश पनि कालो सूचीमा परेको अवस्था छ।
हजुर, कालो सूचीमा पर्ने व्यवस्था र कालो सूचीमा राख्ने व्यवस्थालाई राज्य गम्भीर हुनुपर्छ। यसमा मैले पनि गम्भीर भएर एउटा कानुनको विद्यार्थीको हैसियतले केही कुराहरू बोल्नै पर्ने अवस्था देख्छु म।
किन ऊ कालो सूची परेपछि उसको घर परिवारलाई त पीडा भयो नि त।
घर परिवार सँगसँगै उसको सम्पूर्ण व्यावसायिक कारोबार नै ठप्प हुन्छ।
मैले यहाँ निवेदन के गर्नु पर्यो आम नागरिक समक्ष वा राज्य समक्ष भने कालो सूचीमा राख्दाखेरि मैले जारी गरिदिएको चेकको कारोबारको लागि मलाई ब्याङ्किङ प्रणालीबाट कालो सूचीमा राखियो भने मैले तिर्नुपर्ने रकम तिर्ने बाटो सबै थोपा बन्द हुन्छ कि हुँदैन? बन्द भयो भने भुक्तानी पाउनेलाई हामी सहयोग गर्दैछौँ कि छैनौँ? कानुनले त पीडितलाई न्याय दिनुपर्ने हो। मैले काटिदिएको चेकको लागि मलाई कालो सूचीमा राख्ने बित्तिकै मेरा सम्पूर्ण कारोबार ठप्प भए, व्यापार ठप्प भयो भने मैले भुक्तानी दिनुपर्ने व्यक्तिले भुक्तानी कसरी पाउँछ? त्यहाँनिर गम्भीर हामी हुन सकेका छैनौँ। त्यस कारणले कालो सूचीमा राख्नु, कालो सूचीमा राख्ने व्यक्तिलाई कालो सूचीमा नराखिकन विकल्प के के छन् भनेर खोज्नुको चाहिँ पहिलो प्राथमिकता हुन्थ्यो।
जस्तो व्यापार व्यवसायमा लाग्नेहरू अथवा विभिन्न खालको होइन यो आर्थिक गतिविधिमा लाग्ने व्यक्तिहरू विभिन्न परिस्थितिवश कालो सूचीमा परेको देखियो।
हजुर,
नियतवश गर्ने, नियतवशै अब ठगी गर्ने नियत छ भने त्यो अर्को ठाउँमा छ, त्यसमा कारबाही नै हुन्छ, हुनुपर्छ होइन। तर कतिपय अवस्थामा काम गर्दा गर्दै यहाँ धेरै व्यवसायहरू यो प्रश्न उठाइरहेका छन् क्या, काम गर्दा गर्दै हामी कालो सूचीमा पऱ्यौँ, पर्न बाध्य भयौँ, ब्याङ्कको कर्जा तिर्न सकिएन अथवा हामी चेक बाउन्समा पऱ्यौँ भन्ने पनि कुराहरू आइरहेको छ।
यस्तो हुन्छ। यसलाई हामीले अझै गम्भीर भएर के हेऱ्यौँ भने कालो सूचीमा पर्ने व्यवसायीहरू जुन छन्, व्यवसायी साना व्यवसायी हुन् वा ठुला व्यवसायी हुन्, कालो सूचीमा पर्ने उनीहरूको उद्योग धन्दा वा निर्माण कार्य गर्दा गर्दै पनि भुक्तानीको रकम नपाएका, हजुर,
जस्तो निर्माण व्यवसायहरू नै भनौँ ठुलो सङ्ख्यामा चाहिँ अहिले कालो सूचीमा परेको अवस्था छ होइन।
त्यसलाई हामीले यसरी हेर्न सक्यौँ।
राज्यले चाहिँ भुक्तानी गर्न सकेन अथवा भनौँ आफूले गरेको कामको भुक्तानी पाइएन भने अब तिर्ने उपाय भएन अथवा भुक्तानी गर्ने उपाय भएन, ब्याङ्कको ब्याज तिर्ने उपाय भएन, उनीहरू कालो सूचीमा परे।
हजुर, यस्तो हुन्छ। कालो सूचीमा पर्ने व्यक्तिले कालो सूचीमा पर्नुभन्दा अगाडि जुन प्रक्रियाको काम गरेको हुन्छ त्यो काम कारबाही गर्दाखेरि वैधानिक तरिकाले मैले एउटा ठेक्का लिएँ, एउटा ठेक्का लिएर म ठेक्का सञ्चालन गर्दा जाँदै गर्दाखेरि मैले त्यो ठेक्काबाट राज्यबाट लिने अग्रिम भुक्तानी त लिएको हुन्छु। अग्रिम भुक्तानी लिएको रकम बमोजिम मैले सही तरिकाले परिचालन गरेर निर्माण कार्य गरेको छु भने त मलाई भुक्तानीमा केही पनि कठिनाइ भएको आउँदैन। तर म निर्माण व्यवसायी भएर राज्यमा वा राजनीतिक संरक्षणमा मैले निर्माण गर्न लिएको भुक्तानीको रकम अन्यत्र प्रयोग गरेँ भने त म के गर्न सक्दिनँ भन्दाखेरि सही ठाउँमा भुक्तानी गर्न सक्दिनँ। सही ठाउँमा भुक्तानी गर्न नसक्दाखेरि के हुन्छ भन्दा जसले भुक्तानी पाउने उसले भुक्तानी पाउँदैन, नपाएपछि भुक्तानी नपाउने व्यक्तिले त उसले आफ्नो भुक्तानीको लागि त जारी गरेको चेकबाट त असुल गर्न जाने नै भयो। त्यस कारणले निर्माण व्यवसाय होस् वा अन्य कुनै पनि होस्, राजनीतिक संरक्षण जबसम्म बढिरहन्छ तबसम्म त्यहाँ के हुन्छ भन्दाखेरि भुक्तानी पाउने रकम भुक्तानी दिनुभन्दा त्यो रकमको अन्यत्र निजी प्रयोजन वा अन्य प्रयोजनको लागि प्रयोग गरेको अवस्था विद्यमान देखिन्छ। त्यसो हुँदाखेरि यसको लागि राज्य मात्रै होइन, यसको लागि निर्माण व्यवसायी आफू पनि त्यसमा धेरै जिम्मेवार भएको गम्भीर हुनुपर्छ। किनभने मैले लिएको निर्माण कार्यका लागि लिएको रकम चाहिँ मैले निर्माण कार्यमा प्रयोग नगरेर जब त्यसलाई अन्यत्र प्रयोग गर्न खोज्छु भने भुक्तानी पाउने भुक्तानी पाउँदैन, नपाएपछि के हुन्छ भन्दाखेरि उसले ममाथि मुद्दा हालेर कालो सूचीमा राख्ने अवस्था सिर्जना भएर आउँछ। यदि मैले लिएको भुक्तानी सही रूपमा भुक्तानीको अनुसारले काम गर्दै गएको भए त म कसरी कालो सूचीमा आउँछु? आउँदिनँ नि त। त्यस कारणले कालो सूचीमा आउने, कालो सूचीमा राख्ने निर्माण व्यवसाय कालो सूचीमा फस्नेको पछाडि पनि के देखिन्छ भन्दाखेरि उहाँहरूको कार्य गर्ने शैली र नियतपूर्वक राज्य र देश र समाजको हित भन्दाखेरि पनि प्राप्त गरेको रकमलाई आफ्नो अनुकूल प्रयोग गर्न सक्ने, राजनीतिक संरक्षण बढी हाबी भएर उहाँलाई संरक्षण गर्ने अवस्थाले भोलि उहाँहरू कालो सूचीमा परेको देखिन्छ। त्यस कारणले बदनियत तत्त्व जबसम्म हट्दैन तबसम्म आफ्नो तरिकाले आफू पनि कालो सूचीमा पर्ने अवस्था देखिन्छ।
जस्तो यहाँले भन्नुभयो नि सर, अब नियतवश गरेर कालो सूचीमा पर्नेहरू पनि छन् होइन।
हजुर,
यो आर्थिक अपराध अथवा चेक बाउन्समा राजनीतिक संरक्षण जुन भइरहेको छ सम्पत्ति अथवा शुद्धिकरणमा, यो भनेको चाहिँ के हो?
यस्तो हुन्छ। राजनीतिक संरक्षण शुद्धिकरण, सम्पत्ति शुद्धिकरण भइरहेको छ भन्ने कुरालाई मैले हाम्रो सम्पत्ति शुद्धिकरण ऐनले नै स्पष्ट रूपमा के भन्छ भने कालो धन, आतङ्ककारी क्रियाकलापबाट प्राप्त गरेको सम्पत्ति, यी सम्पत्तिहरूलाई चाहिँ हामीले कानुनको दायरामा ल्याएर सजाय गराउनुपर्छ भन्ने हाम्रो कानुनको मूल मकसद रह्यो। त्यो सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनको उद्देश्य रह्यो।
कालो धन र आतङ्ककारी गतिविधिमा कस्ता मान्छेहरू जोडिन्छन् सर, यो के छ यो चाहिँ?
यस्तो हुन्छ, मैले गैर कानुनी काम गरेर प्राप्त गरेको सम्पत्ति सबै नै कालो धनमा मान्नु पर्यो। मैले यसको लागि मानौँ अहिले हामीले यहाँ सरसर्ती हेर्दाखेरि भ्रष्टाचार व्याप्त छ।
भनेको कर छली गरेर कमाएको, कुनै होइन एउटा निश्चित स्रोतभन्दा बाहिरबाट कमाएको होइन।
मैले यसलाई अझ प्रश्न गरेँ, हजुर
अघि भन्नु जसको आर्थिक कारोबार देखिँदैन तर उसँग चाहिँ के छ त ब्याङ्किङ कारोबार चाहिँ देखिन्छ।
देखिन्छ। यस्तो हुन्छ, मैले यसलाई अझ प्रश्न कसरी गर्न खोजेँ भन्नुहुन्छ भने भ्रष्टाचार मौलाएको छ, यसलाई हामीले अन्यथा भन्नै मिलेन। भ्रष्टाचार मौलाउँदै गर्दाखेरि मेरो तलब मासिक 40,000 रुपियाँ छ, मैले तलबदेखि बाहेक अन्य महिनामा 2 लाख 3 लाख 4 लाख रुपियाँ कमाउने स्रोतको व्यक्ति म भएँ, यसलाई अन्यथा नलिउँ हामीले, म भएँ भने मेरो 4 लाख रुपियाँ त तलबभन्दा बाहिरको पैसा आयो इन्कममा। त्यो इन्कमलाई मैले के गर्न सक्ने भएँ भन्दाखेरि त्यो इन्कमलाई वैधानिकता दिनको लागि मैले अरू कुनै व्यक्तिलाई प्रयोग गराएर तेस्रो व्यक्तिलाई प्रयोग गराएर मैले चेक काट्न लगाउन सक्ने भयो नि त। चेक काट्न लगाउँदाखेरि के भयो भन्दाखेरि मैले त्यो 4 लाख रुपियाँको चेक कुनै व्यक्ति मार्फत काट्न लगाएपछि के भयो भन्दा 4 लाख रुपियाँ त अदालतले भोलि के गर्नुपर्छ भन्दाखेरि कानुन बमोजिम ठहर गर्नुपर्छ। ठहर गर्दाखेरि मेरो तलबदेखि बाहेकको 4 लाख रुपियाँ वैधानिक त भयो कि भएन त? अदालतले त तपाईँले 4 लाख रुपियाँ पाउने भइस् भन्ने बित्तिकै त्यो 4 लाख रुपियाँ कहाँबाट आयो त हेरिएन। नहेर्ने बित्तिकै के भयो भन्दा मैले भ्रष्टाचार गरेर प्राप्त गरेको सम्पत्ति हो कि कुनै पनि गैर कानुनी काम गरेर प्राप्त गरेको सम्पत्ति हो कि, त्यसलाई मैले के गर्ने भन्दाखेरि चेकको बिगोको हकमा सही प्रयोजनको लागि प्राप्त नगर्दाखेरि त्यसलाई हामीले के गर्न सक्ने भन्दा कालो धनलाई पनि सेतो धनमा परिणत गर्न सक्ने भयौँ, सम्पत्ति शुद्धिकरणको ऐनलाई सोझै प्रहार गर्न सक्ने भयौँ र सम्पत्ति शुद्धिकरणबाट जोगिनको लागि पनि आउन सक्ने भयौँ। त्यसो हुँदाखेरि हामीले यहाँ अवस्था समेत हुनुपर्छ।
अब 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 यसमा नियामक निकायको भूमिका के त सर? जस्तो सम्पत्ति शुद्धिकरण निवारण आयोग छ होइन, जस्तो अब विभिन्न खालको नियामक निकाय छ, राष्ट्र ब्याङ्क छ, यी विभिन्न निकायले यस्तो खालको अपराधलाई कसरी पत्ता लगाउने त?
यस्तो हुन्छ ट्रान्जेक्सन, मैले अघि पनि भने ब्याङ्किङ प्रणालीबाट ट्रान्जेक्सन हेर्ने कुरा हो। यहाँ ट्रान्जेक्सन भनेको ब्याङ्कमा मैले अहिलेसम्म मेरो खातामा भुक्तानी भएको रकम 15 लाख रुपियाँ मेरो जम्मा छ, मेरो वार्षिक ट्रान्जेक्सन 15 लाख रुपियाँभन्दा बढी ट्रान्जेक्सन भएको छैन भन्ने कुरा म हेर्दैछु। मैले भनेको मैले राष्ट्र ब्याङ्कले वा निगरानी गर्ने निकायले मेरो खाता त हेर्न पाउने अवस्था भयो। मैले 15 लाख रुपियाँभन्दा बढीको ट्रान्जेक्सन म ब्याङ्कबाट गर्दै छुइनँ भने 15 लाखको ट्रान्जेक्सन गर्ने मान्छे मैले 5 करोडको चेक काटेर दिएँ भने सबैभन्दा पहिला मेरो नामको चेक बाउन्स गरेर बाउन्स गर्नुभन्दा अगाडि स्वयं राष्ट्र ब्याङ्कले नै अरू वाणिज्य ब्याङ्कलाई निर्देशन गरेर तपाईँसँग 5 करोडको चेक लिएर आउने मान्छेको खातामा यो ट्रान्जेक्सन कति भएको छ हेर्नुहोस् अनि त्यो मान्छेलाई कानुनको दायरामा ल्याउनुहोस् भन्न सकिन्छ कि सकिँदैन? त्यो त राज्यको जिम्मेवार निकाय हो नि त राष्ट्र ब्याङ्क भनेको त। मौद्रिक नीतिको जिम्मेवारी राष्ट्र ब्याङ्कसँग हुन्छ भने राष्ट्र ब्याङ्कले मातहतका ब्याङ्कलाई निर्देशन गरेर खातामा 5 लाख रुपियाँ वा 15 लाख रुपियाँ ट्रान्जेक्सन भएको मान्छेले 5 करोडको चेक काट्दैछ भने त्यो चेक काट्नुको पछाडिको उद्देश्य के छ, त्यो आतङ्क त्यो पैसा उसले के उद्देश्यले काट्यो चेक भनेर खोज्न सक्ने अवस्था त राज्य सचेत त्यहाँ हुनु पऱ्यो नि त, त्यो नहुनु पऱ्यो।
जस्तो छ नि सर, अब अन्तमा सर अब अधिवक्ता बन्नुभयो, यही क्षेत्रमा काम गरिरहनु भएको छ होइन, त्यो त हाम्रै पनि अफिसमा अब त न्युज 24मा धेरै आर्थिक अपराधबाट ठगिएका र पीडित नागरिकहरूको यहाँ धेरै गुनासो आउँछ, यहाँ भेटघाट पनि हुन्छ अथवा फोनबाट आउँछ, जस्तो अब भनौँ तराई मधेस पहाड सबै ठाउँबाट होइन।
हजुर हजुर हजुर।
अब यस्तो खालको व्यक्तिहरू ठगिएका छन् नि त, ठगिएको व्यक्तिहरूलाई गलत तरिकाले चाहिँ तमसुक लेखाइन्छ, तर अदालतमा त अब त्यही प्रमाण हेरिन्छ, तर अब पीडित त वास्तविक पीडित नै हुन्छ। अब यस्तो खालको आर्थिक अपराधलाई हेर्ने स्थानीय पालिकाहरूले अथवा स्थानीय प्रहरी होला, सिडिओ कार्यालय होला, कसले हेर्ने हो? तर अब त्यो किन उहाँलाई त त्यो गाउँठाउँ परिस्थिति त फलानु व्यक्तिको बारेमा त्यहाँको जग्गा जमिन जायदाद सबै थाहा हुन्छ नि त।
अनुचित लेनदेनको बारेमा मुलुकी अपराध संहितामा संशोधन हुनुभन्दा अगाडि प्रमुख जिल्ला अधिकारीलाई त्यो हेर्ने जिम्मेवारी दिएको थियो कानुनले अध्यादेश मार्फत ल्याएर। अहिले कानुन बनिएर अपराध संहितामा नै सामेल भइसके पछाडि त्यसमा 7 वर्षसम्म कैदको व्यवस्था रहेको हुँदाखेरि त्यो हुँदाखेरि त्यसलाई जिल्ला प्रशासन कार्यालयले हेर्न मिलेन र त्यो प्रहरी मार्फत अदालतले हेर्ने अवस्था आयो। र अदालतले हेर्न आउँदै गर्दाखेरि हामीले अदालतलाई एउटा काम के सहयोग गरिदिनुपर्छ भने कानुन निर्माण गर्ने निकाय विधायिकाले, हाम्रो राजनीतिक दलले नै भन्छु, विधायिका पनि राजनीतिक दलको त्यहाँ सहभागिता हुन्छ। हामीले विधायिकाले कानुन बनाउँदाखेरि न्यायालयलाई प्रमाणको पर्याप्तता हेरेर मात्रै निर्णय गर्ने गरी कानुन बनाइदिनुपर्छ। हामीले बनाइदिएको कानुनमा अनुचित लेनदेनको दफा राख्यौँ, अनुचित लेनदेन भनेको के हो परिभाषा गऱ्यौँ, तर अनुचित लेनदेन भएको हो कि होइन भनेर त्यो प्रमाण नहेरिकन आएका चेकलाई लिखतलाई फैसला गरेर ठहर गरिदिने पनि कानुन बनायौँ हामीले भने यसरी जनताले न्याय पाउँदैनन्। त्यसकारणले कतिको बिगोसम्मको रकमलाई कति बिगोमा प्रयोग गर्दाखेरि राज्यले त्यसलाई संरक्षण गर्छ वा गर्दैन भन्ने कुरा राज्यको कानुन निर्माण नभएसम्म, राजनीतिक संरक्षणमा अपराधीकरण संरक्षण नभए लुप्त नभएसम्म यो देशमा जनताले, आम सर्वसाधारण नागरिकले न्याय कहिले पनि पाउने अवस्था मैले देखेको छु। त्यस कारणले विधायिकाले कानुन यस्तो बनाउनुपर्छ कि त्यो कानुनमा प्रमाण सँगसँगै दुवै पाटालाई
अब त्यो सङ्घीय संसदले चेक अनादरसँग सम्बन्धित रहेको ब्याङ्किङ कसुर सजाय निर्धारण ऐनमा जुन परिमार्जन गर्यो, संशोधन गर्यो, यो कति व्यवहारिक छ त?
त्यसको व्यवहारिकता बिल्कुलै मैले देखेको छुइनँ कानुनी रूपमा। किन देखेको छुइनँ भने त्यसलाई दुईवटा कुरा हेर्नु पर्यो। पहिलो कुरा त मैले अपराधिक पाटो भनिसकेँ, दोस्रो पाटो के हो भने यसले
यसमा फेरि यो परिमार्जन छलफल हुन आवश्यक छ।
आवश्यक छ, यसले मैले प्रभाव एउटा सकिहालेँ। एउटा प्रभाव के हुनसक्छ भने इन्फ्लेसनको रेट बढाउँछ यसले। कसरी भन्दाखेरि मैले 5 करोडको चेक जारी गर्दै गर्दाखेरि पर्चेसिङ पावर 5 करोड त वृद्धि भएर आयो नि त। 5 करोडको पर्चेसिङ पावर बढ्नु भनेको त 5 करोड रुपियाँ त राष्ट्र ब्याङ्कमा तरलता हुनु पर्यो। तरलता विहीनताको अवस्थामा चेक बाउन्स हुने कारोबारले 5 करोड रुपियाँको भुक्तान दिन बाध्य गराइयो भने त 5 करोड रुपियाँको वस्तु र सेवाको मूल्य त बढ्यो बजारमा। त्यस कारणले त्यसले गर्दाखेरि इन्फ्लेसन रेटलाई पनि हाई बढाउने कारण पनि, मुद्रास्फीति बढ्ने कारण पनि एउटा यो चेक बाउन्समा भएको कानुनको अदोषताले हो।
निश्चित रूपमा दर्शकवृन्द, सुशील कुमार शर्मा सापकोटा अधिवक्ताले जति चोटिलो कुरा गर्नु पनि सर, यो चेक बाउन्सको गम्भीर घटनाहरू छ, गम्भीर समस्या छ, यसले चाहिँ अब समाजमा झन् झन् बढीका आर्थिक अपराधका घटनाहरू बढाइरहेका छन् चाहिँ राज्य अथवा सङ्घीय संसदले परिमाण गरेको कानुनमा पनि फेरि यसलाई समीक्षा गर्न आवश्यक छ भन्ने कुरा राख्नुभयो। यहाँको महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद सर।
हस्।
दर्शकवृन्द, चेक बाउन्सको समस्या जटिल बन्दैछ, यसै विषयमा आज हामी चर्चा गरेका थियौँ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।